नमस्कार, म राधा सैजु। आज म नरिवलको धुलोको लड्डु बनाउँदैछु। अन्तिमसम्म हेर्नुहोला। यो धुलो चाहिँ 2-3 थरी पाइन्छ। यो अलिकति रसवाला लिनुहोला, सुक्खावाला नलिनुहोला। र 1 किलोमा 1 डिब्बा कन्डेन्स मिल्क राख्नुहोला र यसलाई मजाले मोडेर चाहिँ हातमा घिउ दलेर चाहिँ यसरी डल्लो बनाउनुहोला। गणेशमान कृष्णप्यारी सैजु स्मृति प्रतिष्ठान र मिलिजुली सामाजिक प्रतिष्ठानको संयुक्त आयोजनामा हाम्रो इच्छा बालबालिकाको शिक्षा, गृहिणी दिदीबहिनीलाई उद्यमी बनाउनु हामी मिलिजुली परिवारको इच्छा। नमस्कार, म राधा सैजु। यो अमला क्यान्डी देखिरहनु भएको छ, पहिला बनाएर मैले देखाएको थिएँ। यसलाई चाहिँ स्टिम गरेको थिएँ। अब कसरी बनाउने मैले देखाउँदैछु, स्टिमै गर्न नपरिकन अन्तिमसम्म हेर्नुहोला। जुन यो अमला क्यान्डीलाई मैले प्याकिङ गरेर 3-4 दिनै डिप फ्रिजमा छोडेर आइस बनाएर राखिदिएको थिएँ। यसलाई आइस बनाएर छोडिदिने र यसलाई चाहिँ हामीले यदि बनाउने हो भने एक दिन अगाडि नै बेलुका निकालेर बाहिर राखिदिने र यो आइस सबै गलिसकेपछि हामीले यसलाई चाहिँ हेर्नुपर्छ र नरम भइरहेको हुन्छ र यो यसरी सबै थिच्दै या चक्कुले चाहिँ उ गर्दै हामीले सबै फोक्न सजिलोसँग सकिन्छ। गणेशमान कृष्णप्यारी सैजु स्मृति प्रतिष्ठान र मिलिजुली सामाजिक प्रतिष्ठानको संयुक्त आयोजनामा हाम्रो इच्छा बालबालिकाको शिक्षा, गृहिणी दिदीबहिनीलाई उद्यमी बनाउने हामी मिलिजुली परिवारको इच्छा। यसलाई थोरै चोना राखेर हामीले चाहिँ पानीमा आधी घन्टा डुबाएर छोडिदिनुपर्छ र यसलाई डुबाइसकेपछि हामीले फेरि यसलाई चाहिँ पखालेर हामीले राख्ने।